हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
युवराज ज्ञवालीजी, तपाईँलाई नेपाली बस स्वागत गर्न चाहन्छु।
हजुर हजुर हजुर, धन्यवाद।
अब नेपाल कम्युनिस्ट पार्टीभित्र फेरि पनि विवाद गहिरिँदै गएको हो,
अब पार्टी ठुलो छ, ठुलो पार्टीमा अनेकौँ सवालमा छलफल बहस हुन्छ। हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहिरहन्छ विभिन्न विषयमा।
तर तपाईँलाई थाहा छ नि त माधव कुमार नेपालको वरीयता खोसियो, झलनाथ खनाललाई बनाइयो नि माधव कुमार नेपालको ठाउँमा त वरिष्ठ नेता
अब यसमा के थियो भने, अब के छ भने नि, यो लोकतन्त्रमा जहिले पनि विधिको आधारमा मुलुक चलाउनुपर्छ। लोकतान्त्रिक पार्टीहरू पनि विधिको आधारमा चल्नुपर्छ, होइन भने भयानक ठुलो अराजकता हुन्छ। त्यसो भएको हुनाले विधिको शासन नै लोकतन्त्रको महत्त्वपूर्ण पक्ष हो, एउटा लोकतन्त्रको मर्म हो। त्यसो भएर हरेक लोकतान्त्रिक पार्टीहरूले देश चलाउँदाखेरि पनि विधिको आधारमा सबै चल्नुपर्छ, पार्टी चलाउँदाखेरि पनि विधिको आधारमा चल्नुपर्छ। त्यो आधारमा हाम्रो पार्टीमा एउटा विधान बन्यो। पार्टी एकीकरणपछि त्यो विधान बमोजिम हामी सबै चल्नुपर्छ। माथिदेखि तलसम्मका हरेक नेता, हरेक कार्यकर्ता त्यो विधानको आधारमा चल्नुपर्छ।
होइन? तपाईँको पार्टीभित्र विधान अनुसार नेताहरू चलेका छन् युवराजजी,
र त्यसरी अब त्यस्तै भन्दैछु मैले, त्यो आधारमा चल्ने क्रममा पार्टीमा एउटा कुरा हामीले हिजो देख्यौँ, तपाईँ हामी सबैले सुन्यौँ। त्यो के हो भने नेतृत्वकै प्रस्तावमा चाहिँ माधव नेपालको वरीयतालाई बढाउने, झलनाथलाई तल वरीयतामा राख्ने भन्ने प्रस्ताव नेतृत्वले गरेपछि त्यो सचिवालयले त्यसलाई स्वीकार गर्यो। पछि स्थायी कमिटीमा पनि त्यो अनुमोदन भयो। र त्यति बेला झलनाथ खनाल चीनमा हुनुहुन्थ्यो भ्रमणको क्रममा, उहाँको अनुपस्थितिमा त्यो काम गरियो। र पहिले चाहिँ के थियो भने नेकपा एमालेमा, पूर्व एमालेमा झलनाथ खनाल वरिष्ठतामा पहिलो र माधव नेपाल दोस्रो वरिष्ठताको क्रममा हुनुहुन्थ्यो। तर पार्टी एकीकरणको बेलामा त्यो वरिष्ठताको क्रमलाई उल्टाइयो, नेतृत्वले नै प्रस्ताव गर्यो त्यो कुरो। त्यति बेला कमरेड माधव कुमार नेपालले मलाई चाहियो भनेर भन्नुभएको होइन भन्ने कुरो चाहिँ हामीले पछि सोध्यौँ पनि उहाँलाई, किन तपाईँ यस्तो गर्नुभयो, किन यस्तो भयो भन्दाखेरि मैले आफूले खोजेको होइन, तर नेतृत्वले त्यो प्रस्ताव ल्यायो, त्यसपछि त्यसलाई मैले अस्वीकार नगरेको मात्रै हो भन्ने कुरा उहाँले गर्नुभएको थियो। र सार्वजनिक ढङ्गले पनि उहाँले त्यति बेला बोल्नुभयो। र अहिले फेरि यति बेला आएर अब माधव नेपाललाई तल झार्ने र फेरि झलनाथलाई माथि ल्याउने यो किसिमको क्रम चाहिँ एउटा चलिरहेछ, त दुनियाँले देखिरहेछ भनौँ न, यो कुनै अब गोप्यता रहेन यसमा। कहिले कुन नेतालाई माथि र कहिले कुन नेतालाई तल, फेरि माथि फेरि तल पार्ने, यही क्रममा चाहिँ के भन्दाखेरि सञ्चालन गर्ने एउटा कार्यशैली, एउटा तरिका यहाँ देखिन्छ। यो दुनियाँले देखिरहेछ, आम कार्यकर्ताले देखिरहेछन्, जनताले देखिरहेछन्, हेरिरहेछन् कि कसरी पार्टी चलाइँदैछ भन्ने कुरा। त्यसो भएको हुनाले तर हिजो सुनियो, अब माधव नेपालले पहिला नै यस्तो गर्नु नगर्नुपर्ने थियो, तर मैले हुन्न भनिनँ, त्यति बेला मैले नै अस्वीकार गर्नुपर्ने रहेछ भनेर यो हिजो सर्वसम्मतिबाट नै यो चाहिँ काम चाहिँ अगाडि बढेको छ। यो तरिकाले पार्टी चलाउनु हुँदैन, कहिले कसैलाई माथि कहिले कसैलाई तल उचाल्ने र पछार्ने तरिकाले चाहिँ पार्टी चल्दैन, देश पनि चल्दैन, भाँड भैलो यहीँबाट सुरु हुन्छ, अन्तर्विरोध बढेर जान्छ। त्यसो भएको हुनाले एउटा विधि, एउटा नियम थियो। त्यो के थियो भने पहिला एमालेमा केपी कमरेड अध्यक्ष महाधिवेशनबाट अध्यक्ष हुनुभएको हुनाले नै अहिले पनि उहाँ अध्यक्ष हुनुहुन्छ। हिजो हामी स्थायी कमिटीमा थियौँ, अहिले पनि हामी स्थायी कमिटीमा छौँ। हिजो केन्द्रीय कमिटीका भएका साथीहरू अहिले पनि केन्द्रीय कमिटीमा हुनुहुन्छ। त्यही अनुसार एकीकरणको काम अगाडि बढ्यो र सबै कुरा त्यही अनुसार गर्नु पर्थ्यो। हिजो जुन आधारमा केपी कमरेड अध्यक्ष हुनुभयो, प्रधानमन्त्री हुनुभयो, त्यही आधारमा अन्यत्र अरू सबै ठाउँमा, जिल्लामा पनि सबै ठाउँमा, माथि केन्द्रमा पनि हरेक नेताको सवालमा पनि त्यसलाई आधार मानेर नै सबै चिज अगाडि बढाउने तरिकाले जाँदाखेरि सहजै सजिलै समस्याको समाधान हुन्थ्यो र पार्टी राम्रोसँग अगाडि बढ्न सक्ने एउटा स्थिति रहन्थ्यो। तर त्यसो नभएर अब जुनियरलाई फेरि सिनियर बनाएको छ, सिनियरलाई अनि जुनियर बनाएको छ, अनि कतिपय विधानमा नभएका कुरा ल्याएको छ। यो तरिकाले अगाडि बढ्दाखेरि एउटा अराजकता, एउटा अन्तर्विरोध, एउटा भद्रगोल त्यसले सिर्जना गर्छ। त्यसो भएको हुनाले
तर हिजोको जुन निर्णय भयो त्यसमा माधव कुमार नेपालको असहमति छ।
नै एउटा के छ भने
ठ्याक्कै भन्नुहोस् है, किनभने तपाईँ माधव कुमार नेपालको निकट नेता हो युवराज ज्ञवाली।
होइन, त्यो मैले उहाँसित कुराकानी त गरेको छैन, तर अहिले मिडियामा आएअनुसार चाहिँ कार्यविभाजनको सन्दर्भमा उहाँले नोट अफ डिसेन्ट लेखेको भन्ने छ। तर वरीयताको क्रममा पहिला मैले मागेको पनि होइन, नेतृत्वले प्रस्ताव गरेर ल्यायो, पास गरेर गयो। अब अहिले आएर फेरि चाहिँ मलाई तल झार्ने काम भएको छ। पहिला यो नगर्नुपर्ने थियो भनेर उहाँले भन्नुभयो भन्ने कुरा आइरहेछ। र वरीयताको सवालमा अब त्यस्तो समस्या रहेन जस्तो मलाई लाग्छ, किनकि अब हजुर
त्यसो भए झलनाथ खनाललाई बढुवा गर्नुमा माधव कुमार नेपालको असन्तुष्टि छैन।
अब अहिले त अब असन्तुष्टि उहाँहरूले दुईजनाले हात मिलाउनु भयो भन्ने कुरा पनि आएको छ। अब पछि यो गर्नुहुने थिएन, यो भयो भनेर माधव कुमार नेपालले त्यसलाई स्वीकार गरेर यो अगाडि आएको छ। र अब वरीयताको कारणले गर्दाखेरि अब अन्तर्विरोध रहिरहनु पर्ने कुनै आवश्यकता छैन र अब मिलेर नै अगाडि बढ्नुपर्छ। अब हिजो जे भयो गल्ती भयो, गल्ती जहाँबाट भयो त्यो सबैले दुनियाँले थाहा भएकै कुरा हो। हामी सबै चाहिँ नेताहरू सतर्क होसियार हुन के जरुरी छ भने आफू कमसेकम एउटा सिस्टममा, एउटा नीतिमा, एउटा आचरणमा, एउटा मूल्य मान्यतामा दृढतापूर्वक उभिनुपर्छ। त्यस्तो भयो भनेदेखि चाहिँ अरूले पनि त्यसबाट शिक्षा लिने कुरा हुन्छ र हामी पनि अलिकति कतिपय कुरामा अलि लचिलो भयौँ र हामी मूल्य मान्यतालाई चाहिँ उछिन्ने कुरा, त्यसलाई उल्लङ्घन गर्ने कुरामा पनि हामी सहयोगी बन्न पुग्यौँ भनेदेखि त्यसले अप्ठ्यारो स्थिति सिर्जना गर्छ। त्यसो भएको हुनाले यी सबै घटनाक्रमबाट हामी के प्रश्न हुनु जरुरी छ भने हरेक नेता, हरेक कार्यकर्ता एउटा विधि मूल्य मान्यताको आधारमा, एउटा सिस्टमको आधारमा मात्रै चल्नुपर्छ। विधि ठिक छैन भने विधि सच्याउनु पर्यो, ठिक गर्नु पर्यो सम्बन्धित निकायले। जस्तै संविधान सबैले मान्नु पर्यो। देशको संविधान गलत छ भने संसदको 2/3 कमसेकम बहुमतबाट संविधान संशोधन गर्न सकिन्छ, होइन भने सबैले संविधान मान्नु पर्यो, सबैले कानुन नियम मान्नु पर्यो। त्यस्तै पार्टीमा पनि एउटा विधान, एउटा नियम बनाइसकेपछि त्यसलाई सबैले मान्नुपर्छ, सबैले मानेर जानुपर्छ। जहाँनिर त्यसको उल्लङ्घन हुन्छ त्यहाँनिर अराजकता हुन्छ, अन्तर्विरोध बढ्छ।
त्यसो भए कार्यविभाजनमा चाहिँ माधव कुमार नेपालको असन्तुष्टि छ।
त्यो आयो, उहाँको चाहिँ असन्तुष्टि छ, नोट अफ डिसेन्ट छ भन्ने कुरा बाहिर आइरहेछ। हजुर,
त्यसो भए किन पार्टीभित्र नेताहरूको बिचमा मनमुटाव छ, द्वन्द्व छ, विवाद छ, किन एकताबद्ध भएर पार्टी अगाडि बढ्न सकेन?
अब यो अन्तर्विरोध त पार्टीमा रहिरहन्छ, यस्ता विभिन्न विषयहरू आइरहन्छन्, यसलाई पार्टीभित्रै यसलाई समाधान गर्नुपर्छ। अब यी जति पनि निर्णयहरू भएका छन्, अब पार्टी एकीकरणको काम करिब करिब अब अन्तिम अवस्थामा पुगेको छ। यो सकारात्मक कुरा हो, तर धेरै ढिलो भएर यसले नोक्सान गरिसकेको छ। ढिलो चाहिँ एकीकरणको काम सम्पन्न भयो, केन्द्रीय कमिटीका सदस्यहरूले काम नपाएर 14-15 महिनासम्म चाहिँ बस्नुपर्ने एउटा स्थिति भयो र यसले पार्टीमा एउटा ठुलो क्षति भइसकेको छ। अब त्यो क्षति पुरा गर्नुको लागि चाहिँ अब धेरै सक्रियता साथ एकताबद्ध भएर दृढतापूर्वक अब नयाँ अभियानका साथ अगाडि बढ्नुपर्छ। होइन भने अहिले यसले गरेको क्षतिपूर्ति गर्न पुरा गर्न गाह्रो हुन्छ। यसो नभन्दै अब चुनाव आउँछ, स्थानीय तहको चुनाव आउँछ, त्यसपछि संसदको चुनाव आउँछ। अब धेरै समय, अब समय कम छ, तर पनि यो जुन समय छ त्यसलाई भरपुर रूपमा प्रयोग गरेर अगाडि बढ्नुपर्छ। चाहे सरकार सञ्चालनको सवालमा होस्, चाहे पार्टी सञ्चालनको सवालमा होस्, सामूहिक बुद्धिको आधारमा, सामूहिक नेतृत्वको आधारमा पार्टीलाई एकताबद्ध बनाएर सरकार र पार्टी दुवैलाई ठिक ढङ्गले सञ्चालन गर्ने दिशातर्फ जानुपर्छ। जनताको अपेक्षा अनुसार सरकारले हरेक कामहरू अगाडि बढाउनुपर्छ, त्यो ढङ्गले अगाडि बढ्नुपर्छ। र मूल कुरो के हो भन्दाखेरि विधिलाई स्वीकार गरेर विधिलाई मानेर चाहिँ सबै अगाडि बढ्नुपर्छ।
त्यसो भए अब हिजो प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्नुभएको छ, अर्को निर्वाचनसम्म म नै हुँ प्रधानमन्त्री।
हजुर, अब त्यो त के छ भने अहिलेको सरकार चाहिँ 5 वर्षलाई बने हो। 5 वर्षलाई बनेको सरकार भएको हुनाले आवश्यकता अनुसार व्यक्ति हेरफेर हुन सक्छ, तर सरकार कम्युनिस्ट पार्टीको सरकार 5 वर्षसम्म बन्छ, चल्छ। र अहिले जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँ पनि पार्टीले नै बनाएको हो र जनताले निर्वाचित गरेर पठाएको, संसदले निर्वाचित गरे हो। त्यसो भएको हुनाले उहाँले पनि 5 वर्ष चलाउने स्थिति चाहिँ रहन सक्छ। आवश्यक पर्यो भने मात्रै, भोलि पार्टीले आवश्यक ठान्यो भने मात्रै।
त्यसो भए अहिले प्रधानमन्त्री परिवर्तनको आवश्यकता पनि छैन, आलो पालोमा सहमति भएको पनि होइन। केपी शर्मा ओली नै 5 वर्षसम्म प्रधानमन्त्री बन्नुहुन्छ, उहाँले भन्नुभएको छ, धैर्य गर्नुहोस्, हल्ला नगर्नुहोस्।
अब के छ भने उहाँहरू दुईजना अध्यक्षको बिचमा यदि आलो पालो भन्ने सहमति भएको हो भने र आवश्यक छ भने, दुईटा कुरा गर्छु है मैले, अहिलेको आवश्यकता के हो त्यो हेर्नुपर्छ। पहिला सहमति के भएको हो, लिखित रूपमा सहमति भएको या मौखिक रूपमा। यदि त्यो सहमति भएको भने र आवश्यक छ कि छैन अहिले त्यो पनि हेर्नुपर्ने हुन्छ। हिजो सहमति भयो, अहिले आवश्यक हुन्छ कि हुँदैन। यदि अहिले आवश्यक ठान्छ पार्टीले भने, कुनै व्यक्तिले आवश्यक ठानेर होइन कि सिङ्गो संस्थाले पार्टीले आवश्यक ठान्छ भने र यदि त्यो सहमति भएको हो भने आवश्यकता अनुसार त्यो परिवर्तन हुन पनि सक्छ। होइन भने पार्टीले आवश्यकता नठानेको अवस्थामा अहिले त्यस्तो आवश्यक छैन भन्ने भयो भने निरन्तर रूपमा केपी ओली नै 5 वर्षको लागि प्रधानमन्त्री रहन सक्ने अवस्था रहन्छ। त्यसो भएको हुनाले
त्यसो पार्टीभित्र द्वन्द्व विवाद हुँदैन, प्रधानमन्त्री फेरि पनि को बन्ने भने
अब यसमा कुनै द्वन्द्व गर्नुपर्ने, विवाद गर्नुपर्ने आवश्यकता छैन।
प्रचण्डले केपी शर्मा ओलीलाई समर्थन गर्नु होला 5 वर्षसम्म।
अब उहाँहरू दुईजना आपसमा विवाद गर्नुपर्ने कुनै आवश्यकता छैन। यसलाई पार्टीको एजेन्डा बनाउनु पर्यो, पार्टीमा छलफल गर्नु पर्यो। यदि चेन्ज गर्नुपर्ने हो, परिवर्तन गर्नुपर्ने हो प्रधानमन्त्री भने पार्टीमा आउनु पर्यो त्यो विषय, सङ्गठन मतलब कमिटीको बैठकमा छलफल गर्नु पर्यो, त्यसले निर्णय गर्नु पर्यो। होइन त्यो आवश्यक छैन भने उहाँ निरन्तर रहनुहुन्छ, त्यो आवश्यकता अनुसार गर्ने कुरा हो।
त्यसो भए अब प्रधानमन्त्रीको कुरा गरिरहँदाखेरि तपाईँलाई थाहा छ, तपाईँले भन्नुभयो 5 वर्षसम्म केपी शर्मा ओली प्रधानमन्त्री बन्नुहुन्छ, अब विवाद सकियो भनेर तपाईँले भन्नुभएको छ।
हजुर,
त्यसो भए मन्त्रीमण्डल पुनर्गठनको सम्भावना कति छ अब?
अब मन्त्रीमण्डल पुनर्गठन पनि त्यो प्रधानमन्त्रीले बुझ्ने कुरा हो र पार्टीले बुझ्ने कुरा हो। म त के भन्छु भने यदि आवश्यक छ भने व्यक्ति परिवर्तन हुन सक्छ, तर अहिले भर्खरै प्रधानमन्त्रीले एउटा नयाँ कामको तरिका सुरु गर्नुभएको छ। त्यो के हो भने प्रधानमन्त्रीले मन्त्रीहरूसित सम्झौता गर्ने, मन्त्रीहरूले सचिवसित सम्झौता गर्ने, सहमति गर्ने, निश्चित कामहरू, निश्चित उद्देश्य लक्ष्य बनाउने, योजना बनाउने, त्यो योजना अनुसार काम गर्ने भनेर नयाँ कामका तरिका सुरु गर्नुभएको छ। त्यसको अर्थ के हो भने अहिले तुरुन्तै मन्त्रीमा हेरफेर भइहाल्ने अवस्था देखिँदैन। आवश्यक पर्छ त्यस्तो हो, जरुरी हो, नगरी नहुने हो भने परिवर्तन हुन पनि सक्छ। आवश्यक छैन भने यथावतै काममा लगाउने, अगाडि बढाउने, बरु कामका कम्ती त्रुटिहरू कहाँ भएको छ, कमी कमजोरीहरू कहाँ छन्, त्यसलाई सच्याएर अगाडि बढ्नुपर्छ र ठिकसँग अगाडि बढ्नुपर्छ। यो व्यक्ति परिवर्तन गर्ने कुरा ठुलो कुरा होइन। मुख्य रूपमा हामी कसरी सरकार सञ्चालन गर्छौँ, कुन तरिकाको आधारमा चलाउँछौँ, कस्तो योजनाको आधारमा हामी चलाउँछौँ, त्यसमा निर्भर रहने कुरा हो।
त्यसो भए युवराज ज्ञवालीजी, वामदेव गौतमलाई पार्टीको उपाध्यक्ष बनाउनको लागि सहमति भएको हो, अब विवाद छैन?
हजुर, हाम्रो विधानमा उपाध्यक्षको व्यवस्थै छैन। पहिला त हामी सुरुमा विधान बनाउँदाखेरि महासचिव पनि नराख्ने, दुईटा अध्यक्षले चलाउने भन्ने त्यहाँ सहमति भएको थियो। पछि पार्टी घोषणा गर्दा अचानक नेतृत्वले महासचिव चाहिन्छ भनेर त्यहाँ प्रस्ताव आयो। त्यहाँ चाहिँ वास्तवमै विरोध भएन, त्यति मात्रै हो। र त्यही अनुसार महासचिवको व्यवस्था गरेर गयो, अगाडि बढ्यो। र अहिले हाम्रो विधानमा उपाध्यक्षको व्यवस्था छैन। र यदि उपाध्यक्ष बनाउनु पर्ने हो, त्यो आवश्यकता हो भने सचिवालयले त्यो प्रस्ताव तयार गरेको छ भन्ने सुनिन्छ। अब स्थायी कमिटीमा आउनु पर्यो, केन्द्रीय कमिटीमा आउनु पर्यो, त्यहाँ छलफल गरेर त्यसलाई पास गरेर हाम्रो विधान संशोधन गर्नु पर्यो। अर्थात् विधानमा उपाध्यक्षको व्यवस्था गर्नु पर्यो र त्यसपछि मात्रै अब वामदेव गौतम अब वरिष्ठ नेता हुनुहुन्छ, यदि कमिटीले आवश्यक ठान्यो भने उहाँलाई उपाध्यक्ष बनाउन सक्छ, तर पहिला विधान संशोधन गर्नुपर्छ र अनि मात्रै उपाध्यक्षको पदमा अगाडि बढ्ने कुरा हुन्छ।
त्यसो अहिलेसम्म वामदेव गौतम पार्टीको उपाध्यक्ष बन्नु भएको छैन,
अब अहिले चाहिँ त्यो सचिवालयले प्रस्ताव मात्रै बनाउने हो, त्यो उसले पास गरे हुँदैन, विधान संशोधन गर्नुपर्छ।
विधान संशोधनमा सहमति होला कि विमति?
अब त्यो त त्यहीँ कमिटीको बैठकमा आइसकेपछि थाहा लाग्छ। अब उहाँ जतिको सिनियर मान्छेलाई उपाध्यक्ष त उहाँ दुईपटक भइ नै सकेका हो, पूर्व नेकपा एमालेमा दुईपटक उपाध्यक्ष भइसक्नु भएको हो। त्यसो भएको हुनाले फेरि पनि उहाँलाई उपाध्यक्ष बनाउने भन्ने कुरो कुनै ठुलो कुरा होइन, तर त्यसमा पनि कमिटीले निर्णय गर्नु पर्यो, केन्द्रीय कमिटी स्थायी कमिटीले निर्णय गर्नु पर्यो, विधान संशोधन गर्नु पर्यो त्यसको लागि।
त्यसमा तपाईँहरू उपाध्यक्ष हुनुहुन्थ्यो पूर्व एमालेको कुरा गर्दाखेरि तपाईँ भीमरावल, अष्टलक्ष्मी साक्य अनि माधव कुमार नेपालले के भन्नुभएको छ भन्दाखेरि उहाँहरूलाई पनि सचिवालयमा लिएर आउँ।
हजुर हजुर। अब के छ भने जुन सिस्टमको आधारमा कमरेड केपी ओली अध्यक्ष हुनुभयो त्यही सिस्टमको आधारमा बकाइदा देशभरका जनप्रतिनिधिहरूले चुनेर हामी उपाध्यक्ष भएका हौँ। हामी त्यत्तिकै मागेर भएका होइनौँ र उहाँ अध्यक्ष हुनुभयो, हामी उपाध्यक्ष भयौँ, त्यही भएको त्यही हो। र अब पार्टीलाई अगाडि अहिले बढाउँदाखेरि हामी अहिले स्थायी कमिटीमा छौँ र हामी उपाध्यक्ष छैनौँ, कुनै पदमा छैनौँ। हामीले पार्टी एकताको कारणले एउटा जुन महान काम हामीले गर्दैछौँ त्यसको लागि चाहिँ पद ठुलो होइन भन्ने ठानेर हिजो उपाध्यक्ष, हिजो सचिव जुनसुकै पदमा भए तापनि आज हामी सदस्य भएर पनि काम गर्नुपर्छ। यसमा असन्तुष्टि मान्नुपर्ने आवश्यकता पर्दैन, असन्तुष्ट हुन जरुरी छैन भन्ने ठानेर हामी चाहिँ अहिले स्थायी कमिटीको सदस्य भएर काम गरिरहेछौँ। अब होइन, आवश्यक पर्छ हामीलाई सचिवालयमा लग्दा पनि हुन्छ, तर मलाई व्यक्तिगत रूपमा भन्नु भने मेरो खास माग छैन, म हुनैपर्छ सचिवालयमा।
तर पार्टीभित्र एउटा बहस सुरु भएको छ, वामदेव गौतम पछि युवराज ज्ञवाली हो वरीयताको कुरा गर्दाखेरि।
त्यो त दुनियाँलाई थाहा छ नि, पार्टी म कहिलेदेखि कसरी काम गर्ने भन्ने कुरो सबैलाई थाहा छ, सबै हरेक कार्यकर्तालाई। आठौँ महाधिवेशनमा बकाइदा निर्वाचित भएर म सचिव भएको, नौँ महाधिवेशनमा महाधिवेशनले निर्वाचित भएर उपाध्यक्ष भएको र स्थायी कमिटीमा म 20 वर्ष लगातार काम गरेको छु, केन्द्रीय कमिटीमा 30 वर्ष लगातार काम गरेको छु। म महाधिवेशनबाट, हरेक महाधिवेशनबाट निर्वाचितै भएर आएको हो। त्यसो भएको हुनाले अब महाधिवेशनले आवश्यक ठान्यो, पार्टीले आवश्यक ठान्यो, अब जे जिम्मा दिन्छ त्यो काम गर्ने हो। अब अहिले पार्टी एकीकरणको सन्दर्भमा सदस्य मात्रै भएर बस्नुपर्छ भन्ने स्थिति भइसकेपछि सहज रूपमा खुसी राजी साथ अहिले स्थायी कमिटीको सदस्य भएर पनि काम गरिरहेको छु, गर्नुपर्छ। होइन, आवश्यक पर्यो, कमिटीले आवश्यक ठान्यो भनेदेखि सचिवालयमा जान पनि सकिन्छ। यहाँ म जानै पर्छ भनेर म कसैलाई भने पनि छैन, भन्दा पनि भन्दिनँ र त्यो पार्टीका नेताहरूले सबैले मेरो योगदान के हो त्यो थाहा छ, अरूको योगदान सबैलाई थाहा छ। त्यो आधारमा चाहिँ मूल्याङ्कन गरेर सचिवालयमा जान पनि सकिन्छ आवश्यक पर्यो भने।
त्यसो पार्टीभित्र एकीकरण हुँदाखेरि युवराज ज्ञवालीजी
आवश्यक नपरेपछि अब स्थायी कमिटीमा बसेर पनि कुनै असन्तुष्ट हुनुपर्ने जरुरत छैन। हजुर,
तपाईँको पनि वरीयता घटेछ होइन त्यतिखेर?
एकीकरणको बेलामा वरीयता त घटेकै हो नि। उपाध्यक्ष अब केपी कमल अध्यक्ष हुँदै हुनुहुन्छ, हामी उपाध्यक्ष सदस्य भएपछि त त्यो त वरीयता त घट्यो। अहिले वरीयताको क्रम पनि केही पनि निश्चित छैन, अहिले हाम्रो पार्टीमा त्यो निर्धारण गरिएको छैन। विधानमा सिनेट्रीको आधारमा वरीयता क्रम तोक्ने भनेर पनि भनेको छ, तर अहिलेसम्म कसैको पनि सचिवालयका सदस्यहरूको वरीयता क्रम तोकिया छ, तर हामी स्थायी कमिटी र केन्द्रीय कमिटीका सदस्यहरूको तोकिया छैन। त्यसो भएको हुनाले वरीयतामा को तलमाथि भन्ने कुरा नै अब केही निश्चित भएको छैन हाम्रो सन्दर्भमा।
Thank you so much Yuvraj ज्ञवालीजी, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, धन्यवाद छ, धन्यवाद।
Thank you so much दिन चाहन्छु।
हजुर, धन्यवाद छ, धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।